रवि लामिछानेसँग यी सबै लाग्यो भने हाम्रो अस्तित्व सकिन्छ भनेर चुनावै मिल्छ भने सार्नको लागि कुनै कसरत बाँकी राखेका छैनन् पूर्व दलहरूले। सबै ठाउँमा
प्रश्नमा भन्नुभयो यतिखेर भनेपछि रासोपाको सटर धमाधम मजाले चलिरहेछ भन्ने कुरा गर्नु।
रासपाको बजार चम्केको मैले बुझेको छु। एउटा परराष्ट्र नीति र परराष्ट्र मामिला हेर्नको लागि पूर्व सेनाका 21 सिट लिएर आएको पार्टीसँग काङ्ग्रेस एमाले किन आत्तिनु पर्थ्यो त? माओवादी किन तर्सिनु पर्थ्यो त? माओवादीले नामै चेन्ज गर्यो हेर्नुहोस् त, नेपाली पार्टी एउटा मात्रै नभएर
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक माधव पराजुली सर हामीसँग जोडिनु भएको छ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद, आराम छु।
सर यो पछिल्लो समय एकदमै यो चाहिँ राजनीतिक गतिविधिको निहाल्दाखेरि बालनजी र रविजीको वार्ता त निकै लामो भयो त नि, अब यो कस्तो खालको वार्ता हो यो?
हजुर हजुर, यो देश परिवर्तन, देशको मिसन तयारी, आमूल परिवर्तनका लागि जुझ्दै गर्दा सक्रिय भूमिका निर्वाह गर्ने युवा शक्ति हरेक एजेन्डा लिएर अगाडि बढ्नुपर्ने भएको कारणले लामो समय लागेको होला भनेर बुझ्नुपर्छ।
के के विषयमा छलफल हुँदैछ यो खासमा चाहिँ यो?
सबैभन्दा त अहिले हिजोको यथास्थितिवाद र हिजोको जुन पुरातन सोचलाई परिवर्तन गर्नको लागि र जेनजी आन्दोलनबाट परिवर्तित अवस्थालाई व्यवस्थित गर्दै संस्थागत गर्नको लागि पनि सबै एजेन्डा कोड गर्नुपर्ने भएको कारणले पहिलो प्राथमिकता चाहिँ एकीकरण या त कार्यगत एकता नै महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यसको तयारी अब चाहिँ जोरदारसँग लागिराख्नु भएको छ उहाँहरू। उसो भए के छ यो वार्ताको निष्कर्ष पोजिटिभ नै आउला जस्तो लाग्छ तपाईँलाई?
हजुर, सबैभन्दा पहिला मैले करिब करिब जेनजी आन्दोलनपछि तत्कालीन भेटघाटदेखि हरेक कार्यक्रमहरूमा भन्ने गरेको र हुँदै गरेको अवस्था पनि एउटै के छ भने पक्कै पनि वैकल्पिक शक्ति एक भएन भने हिजोको अवस्था, हिजोको यथास्थिति अवस्थालाई चाहिँ फेरि हामीले मलजल गरे जस्तो हुन्छ। हामी फुट्ने बित्तिकै हामी नजुटे सम्भव छैन भन्ने एउटा उदाहरणसहित अहिलेको अवस्थालाई चिर्नको लागि पनि वैकल्पिक शक्ति एक हुनुपर्छ। एक हुनको लागि बालेनले कति त्याग्ने, रविले कति छोड्ने, हर्कले कति स्वीकार्ने र कुलमानले कति समर्थन गर्ने
यतिखेर त बालनजीले के त्याग्ने भन्ने कुरा नै छैन नि, उहाँ त अब मेयरको रूपमा कार्यरत हुनुहुन्छ होइन, त्योभन्दा बाहेक त उहाँ त कुनै पार्टीमा हुनुहुन्न, कुनै जिम्मेवारीमा हुनुहुन्न, उहाँले के त्याग्ने हो र त्यस्तो?
छ। हजुर हजुर हजुर, त्यसो होइन नि। राजनीतिक एजेन्डा बोकेर हिँडेको पात्रहरूसँग कति लचिलो भन्ने होला, कति एजेन्डा मेरो प्रस्तुत हुनुपर्छ भन्ने होला, सबै कुरा छ। आखिरमा भिजन एउटा नभएको राजनीतिक क्याडर हुन्छ? बालेन भए पनि त भिजन छ नि त, मेयरै भए पनि त भिजन छ नि त। मेयरको
देशमा अल्लाह काठमाडौँलाई त एक हिसाबले उहाँले अब गर्दै गर्नु भएको छ होइन, प्रयास गर्दै हुनुहुन्छ, तर देश नै बनाउने खालको भिजन चाहिँ बालनजीमा के देख्नु भएको छ कि?
हजुर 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 हजुर
सबै पार्टीहरू ओरिएर लाग्नु भएको छ यतिखेर भेटघाटको लागि, यो केन्द्र उहाँ किन बन्नुभयो त अनि, कसरी बन्नुभयो
हजुर, सबैभन्दा पहिला आफूले आफैलाई स्वतन्त्र बनाएपछि स्वतन्त्रको चाहिँ थलो कहाँ बनाउने भन्दा बालेनलाई केन्द्र बनाएर अगाडि बढ्नको लागि मद्दत पुग्छ भन्ने एउटा उद्देश्यका साथ बालेनसँग केन्द्रबिन्दुको थलो बनाइएको हो जस्तो मलाई लाग्छ।
यतिखेर?
हजुर
त्यही त, योभन्दा अगाडि त नखुमा चाहिँ अब जुन हिसाबले मान्छेहरू भेटवार्ता गर्न गइरहेको थियो, अहिले ठ्याक्कै रविजी निस्किसके पछाडि अहिले बालनजीलाई भेट्नलाई चाहिँ सबैजना मान्छेहरू तयार छन् कि यतिखेर।
हजुर, यस्तो नखुमा हुँदाखेरि रवि लामिछानेलाई पावर सेयरिङको जुन केन्द्रबिन्दु बनाएर भेटघाट गर्न गइयो भने अहिले बालेन र रवि एकै ठाउँमा भएको कारणले बालेन र रविसँग भएको छ।
एकै ठाउँमा त भएको छैन नि सर, एकै ठाउँमा हुने प्रयास गर्दै हुनुहुन्छ
यस्तो हो, यसरी बुझ्नु पर्यो कि सबै कुरालाई सकारात्मक बुझिएन भने भरे बेलुका रातमा पर्न सक्छ।
होइन। डाउट पनि हामीले चाहिँ अब बेनिफिट डाउट लिन सकियो नि त, सकारात्मक भन्दा भन्दा सकारात्मक बन्ने स्थिति नै भएको छैन, सङ्केत त आउनु पर्यो नि त होइन।
हजुर, यस्तो हो, के हो भने हामी हरेक पटक याद गर्छौँ, हरेक पटक यसलाई चाहिँ तर्क पनि गर्छौँ हरेक कुराका नकारात्मक सोचसहितका। मलाई के लाग्दैन भने यो चाहिँ नकारात्मक हुन्छ, यो चाहिँ सकारात्मक हुन्छ, सबै कुरा सकारात्मक सोच बनाउने हो, सकारात्मक हुन्छ।
त्यसमा बाइदवे कुनै नकारात्मक हुन गयो, कुनै त्रुटि हुन गयो भने संयोग हो,
यतिखेर तपाईँको भनेपछि वैकल्पिक शक्तिहरू बालेन बेगर अपुरो हो मान्न सकियो हामीले।
त्यो पनि पक्का हो। यस कारणले बालेन बेगर अपुरो हो भनेर स्वीकार्न सकिन्छ। बालेनले फेरि अर्को हाँगो देखाइदिए भने, अर्को बाटो अँगालिदिए भने त्यसबाट पराजय बिहोर्नु पर्छ भन्ने हिसाबले पनि बालेन अपुरो हो।
घन्टीलाई के को डर हो भने के घन्टी त आफैमा शक्तिशाली एउटा चाहिँ चुनाव लडेको अनुभव भएको पार्टी हो नि त।
त्यस्तो तपाईँले अहिले घन्टी 6 महिनामा 21 सिट लिएर आएको पार्टीसँग काङ्ग्रेस एमाले किन आत्तिनु पर्थ्यो त? माओवादी किन तर्सिनु पर्थ्यो त? माओवादीले नामै चेन्ज गरेर हेर्नुहोस् त, नेपाली पार्टी एउटा मात्रै नभएर 16वटा पार्टी एउटै बनाएको छ। कोहीसँग कोही डराउनु पर्दैन थियो नि त, कोहीसँग कोही आत्तिनु पर्दैन थियो नि त। किन आत्तिएको? घन्टीसँग किन आत्तिनु पर्थ्यो त? घन्टी चाहिँ अरूसँग आत्तिनु पर्दैन भन्ने कुरो चाहिँ मेरो लागि त्यति सान्दर्भिक हो जस्तो लाग्दैन। यस कारणले कि मैदानमा लड्न जाँदाखेरि सबै आफ्नो ठाउँबाट तयारी भएर जाने हो। विजय हासिल त्यसले गर्छ जसले एक पाइलो अगाडि बढ्न सक्छ।
माधव सर, यतिखेर उहाँहरूको सम्झौताको खाका कस्तो खालको बन्ने छ? लगभग के के मुद्दाहरू समेट्ने कुराहरू छ लगभग?
मलाई चाहिँ के लाग्छ भने यो खाका कोर्ने कुरा, एजेन्डा प्रस्तुत गर्ने कुरा र सहमतिमा आउने कुरा सबैको उद्देश्य एउटै छ, देश बनाउने, नागरिकलाई न्याय दिने, विधिको शासन कार्यान्वयन गर्ने। यो तिनैवटा कुरा पहिलो मुख्य विषय हुन्छ, मुख्य एजेन्डा हुन्छ र यही प्रस्तुत हुन्छ। रह्यो अब यहाँ मान्छेले के भन्छ भने को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, फलानु सांसद मात्रै बन्ने, यस्ता खालका क्रिया प्रतिक्रिया मिडियाबाजी हुन्छ। सबैजना मन्त्री बन्नको लागि, सबैजना प्रधानमन्त्री बन्नको लागि र देशको बागडोर सम्हाल्नको लागि नेतृत्व गर्दै अगाडि बढ्ने हो। सफल हुने मान्छे प्रधानमन्त्रीसँग पुग्छ, निश्चित मात्रै सफल हुने मान्छे मन्त्रीमा सीमित हुन्छ, त्यो पनि हुन नसक्ने मान्छे सांसदमा सीमित हुन्छ।
होइन, एउटा तपाईँको होइन माधव सर, यहाँ सुन्नुहोस्, अब जस्तो भनौँ न एउटा हामीले पदको विषयमा यतिखेर कुराकानी गर्दैछौँ।
अब रह्यो खाकाका कुरा। हजुर हजुर
सबभन्दा कुरो राष्ट्रिय पार्टी भयो, राष्ट्रिय ठुलो दल भयो भने त शक्तिमा मन्त्री प्रधानमन्त्री त्यो त नर्मल कुरा हो नि त, जहिले पनि जान सक्यो नि त होइन।
हजुर,
तर वैकल्पिक शक्तिहरू त्यो किसिमको ठुलो पार्टी बन्ने चाहिँ खोइ त नि प्रयास भएको भने अरे
मलाई लाग्छ तपाईँले अहिले उठाउनु भएको कुरो समय सापेक्ष महत्त्वपूर्ण पनि छ र यो सामान्य पनि लाग्छ। यस कारणले कि काङ्ग्रेस एमाले 2007 सालका, माओवादी 2052 सालको, यी राप्रपा 2062-63 पछिको, यी सबैलाई परास्त गर्दै जन्मेको रासपा 2079को, 2079को पार्टीसँग सातो पुत्लो गएर 2079को पार्टीको सभापतिलाई कारागारसम्म पुर्याउनको लागि प्रतिशोध साध्न पछि परेनन्।
52 भनौँ। हजुर।
अब रह्यो रवि लामिछाने अस्ति जन्मिएर 20-21 सिट खायो। अब रवि लामिछानेसँग यी सबै लाग्यो भने हाम्रो अस्तित्व सकिन्छ भनेर चुनावै मिल्छ भने सार्नको लागि कुनै कसरत बाँकी राखेका छैनन् पूर्व दलहरूले, यो आफूलाई ठुलो भन्नेहरू।
होइन, यतिखेर जस्तो भनौँ न, के अरे एमालेका अध्यक्ष केपी ओलीले चाहिँ वातावरण बन्यो भने आउँछु भन्न खोज्नु भएको सङ्केत के वातावरण फेरि बनिसक्यो भनेर आज सरकारले पनि भन्नुभएको छ।
हजुर,
के चुनावमा आउन उहाँहरू तयारी हुनुहुन्छ यतिखेर?
हामीले यसरी बुझ्नुपर्छ, उहाँहरूले दुईटा खुट्टामा डुङ्गामा खुट्टा हाल्नु भएको छ। दुईटा डुङ्गामा खुट्टा हाल्नुको पछाडि के छ भने यो भए पनि ठिक, त्यो भए पनि ठिक मात्र हो। उहाँहरू करिब करिब हारको नजिक हुनुहुन्छ अनि जितको लागि सम्भव भयो भने अगाडि बढ्ने, हारै बिहोर्नु पर्यो भने किन जाने भन्ने उहाँहरूको अभिव्यक्ति र आशय हो भन्ने कुरो प्रष्ट हुन्छ। मलाई लाग्छ एमाले चुनावमा भाग नलिनु या त काङ्ग्रेसले चुनावमा भाग नलिनु भनेको त स्वत हार बिहोर्नु हो नि त, स्वीकार्नु हो नि त।
तर भित्री रूपमा त उहाँहरूको तयारी राम्रो छ नि त फेरि।
बास के भयो त त्यसो भए? उहाँहरूको तयारी राम्रो छ भने चुनावी मैदानमा गइसकेपछि जसको शक्ति सञ्चय भएछ ऊ विजय भएर आउँछ, जो शक्ति सञ्चय गर्न सकेको छैन ऊ पराजय भएर आउँछ।
अनि एकातिर अहिले चाहिँ अब यो अहिले सुशीला सरकार चाहिँ अब ढल्ने क्रम जारी अथवा नयाँ सरकार बनाउने भन्ने कसरत हुँदै गर्दाखेरि अब भटाभट मन्त्री बन्ने क्रमहरू जारी हुँदैछ।
हजुर
के सङ्केत गर्न खोजेको? आज पनि एकजना मन्त्री तपाईँको चाहिँ बन्दै हुनुहुन्छ है।
हजुर हजुर हो। एउटा कुरो के हो भने एउटा परराष्ट्र नीति र परराष्ट्र मामिला हेर्नको लागि पूर्व सेनाका एउटा जिम्मेवार व्यक्तित्व चाहिँ नियुक्ति हुँदै हुनुहुन्छ भन्ने सम्मको सामाजिक सञ्जालमा हेर्न पाइयो, सुन्न पाइयो।
हजुर हो,
अब यो कतिसम्म सत्य, हजुर कति सत्य हो त्यो चाहिँ हेर्न बाँकी रह्यो।
समाचारमै आइसकेको छ, आज शपथै लिने भन्ने कुरा आइसकेको छ लगभग।
मलाई के लाग्छ भने जसरी पनि चुनाव गर्नु छ, गराउनु छ एउटा, र अर्को अब हिजोको जेनजी पुस्ताले गरेको हिजोको आन्दोलनबाट आएको परिवर्तित अवस्था, यसलाई संस्थागत गर्दै चुनावबाट विजय हासिल गराउँदै नागरिकलाई न्याय दिनुपर्छ भन्ने अवस्थामा हुन सक्ने सम्भावित क्षतिलाई न्यून गर्नको लागि पनि वैकल्पिक शक्तिलाई समायोजन गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा हिजोको जुन राजनीतिक वृत्तमा आएका विभिन्न सङ्कटहरूलाई समाधान गर्नको लागि यो सरकारले चुनावभन्दा बाहिर अर्को विकल्प देख्दैन। नदेख्ने भइसकेपछि पक्कै पनि नागरिक एक ढिक्का भएर अगाडि बढ्न पनि सरकारले चुनावै महत्त्वपूर्ण भूमिका राख्छ। र तपाईँले मन्त्रीमण्डल विस्तार अथवा चाहिँ विभिन्न एङ्गलबाट सरकारको भूमिका भन्दै गर्दा पक्कै पनि अहिले जे भइरहेको छ, जे हुन गइरहेको छ, त्यसलाई चाहिँ सरकारले एउटा सक्रिय भूमिका र अग्रणी भूमिका निर्वाह गर्दै सबैलाई एक ढिक्का बनाउनु पर्छ। त्यसका लागि पनि यो थपघटको रणनीति अवलम्बन गर्नुभएको।
हजुरले यतिखेर जस्तो वैकल्पिक शक्तिहरूको विषयमा कुराकानी गर्दै गर्दाखेरि अब अहिले हर्क साम्पाङजी त एकलौटी रूपमा आफ्नै तरिकाले चाहिँ देशव्यापी रूपमा अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर
उहाँको अभियान पनि एकदमै जारी छ, सशक्त रूपले अगाडि बढिराख्नु भएको छ।
हजुर
पार्टीलाई कारवाही गर्न पनि उहाँ एकदमै तुरुन्तै एक्साइटेड भइहाल्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो अग्रपङ्क्तिबाट बढिराख्नु भएको छ। हर्क साम्पाङजी के स्वावलम्बी मान्ने कि के छ यस्तो स्थिति उहाँको चाहिँ यतिखेर?
यसो छ, हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको सक्रियता र उहाँको भूमिकालाई सकारात्मक लिन सकिन्छ, नकारात्मक ढङ्गले उहाँ अघि बढ्नु भएको छैन भन्ने कुरा आम जनताले बुझिसक्नु भएको छ र यसमा सकारात्मकै छ भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु।
हजुर हजुर
जहाँसम्म लाग्छ उहाँको भूमिका र उहाँको कार्यक्षमता अथवा कार्य प्रस्तुतिका विषयमा कहिलेकाहीँ साथीभाइहरूले मलाई भेट्ने बित्तिकै के भन्नुहुन्छ भने हर्क साम्पाङलाई चाहिँ यति चाहिँ भनिदिनुहोस् न महासर, तपाईँ कम्तीमा मिडियाबाट तपाईँको अभिव्यक्तिलाई अझै धेरै जनता सामु चाहिँ थोरै मिठो मात्रै बोलिदिनुहोस् भनिदिनुहोस् न भनेर सुझाव दिनुहुन्छ।
दिनुभएको छ।
अनि म के भन्छु भने उहाँलाई
आज भनिदिनुहोस् न तपाईँले, आज उहाँ हर्क साम्पाङजीलाई के भन्न चाहनुहुन्छ उसो भए?
सबैभन्दा पहिला हिजो हर्क साम्पाङ धरानका मेयर हुनुहुन्थ्यो, धरानका मात्रै मेयर भएका कारणले उहाँको जनताहरू धरानका मात्रै थिए। अहिले देशको एउटा केन्द्रीकृत राज्य राजनीतिमा प्रवेश गरेको एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष भइसकेपछि एउटा अध्यक्षको जिम्मेवारी वहन गर्दै हिजोकाले गाली गरे भनेर आजकाले नि गाली गर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सिएर हामीले नागरिकलाई न्याय दिनको लागि, सभ्य समाजको निर्माण गर्नको लागि, सबैलाई समान हैसियत र समान स्तरबाट हेर्नको लागि चाहिँ हामी सचिनुपर्छ, सभ्य बन्नुपर्छ र सचेत नागरिकको परिचय दिनुपर्छ। तपाईँले पनि मिडियाबाट सामाजिक सञ्जालमा जुन खालको अभिव्यक्ति राख्दाखेरि सभ्य र समाजलाई खुसी हुने खालका शब्द प्रस्तुत गरिदिनुहोस्। कम्तीमा पनि तपाईँ केन्द्रीय नेता हो, हिजोको जस्तो नगरलाई मात्रै सीमित नबनाइदिनुहोस् भनेर सुझाव दिन चाहन्छु।
भनेपछि जस्तो उहाँको चाहिँ अब सामाजिक सञ्जालमा सब आएको शब्दहरू चाहिँ अलि असभ्य भएको हो कि भन्ने कुराहरू आयो।
त्यो पब्लिकबाटै आइरहेछ। पब्लिकले के भन्छ भने यसरी नभनिदिए हुन्थ्यो, यसरी गाली नगरिदिए हुन्थ्यो। अरूले गाली गरेर हिजो कसैले गाली गर्दाखेरि माइनस भएका पनि त छन् नि त। क्षुद्र शब्दले त अपमान त हुन्छ नि त, कसैलाई चोट त पुग्छ नि त। त्यस्ता नभइदियोस् भन्ने खालको चाहिँ अभिव्यक्तिहरू सुझाव र सल्लाहमा आएको छ। हर्क साम्पाङजी तपाईँ होइन, हर्क साम्पाङजी तपाईँ देशको एउटा जिम्मेवार पार्टीको चाहिँ अध्यक्ष भएको कारणले पक्कै पनि यो 2 करोड 91 लाख चान्चुन जनता तपाईँका नागरिक हुन्, सबैको प्रतिनिधित्व गर्नको लागि तपाईँ हिँड्नु भएको हो।
तर मनको हिसाबले त स्पष्ट मान्छे हो नि, प्रष्ट मान्छे हो नि, होइन र?
त्यस कारणले तपाईँलाई भोट दिनेलाई पनि सम्मान गर्नुहोस्, तपाईँलाई चोट दिनेलाई पनि सम्मान गर्नुहोस्, सबैलाई सम्मान गर्दै अगाडि बढ्नुहोस्, जित सुनिश्चित छ।
भनेपछि हर्क साम्पाङजीलाई पनि हजुरले चाहिँ अब शुभकामना दिँदै हुनुहुन्छ यतिखेर। जस्तो उहाँको श्रम संस्कृति जुन हिसाबले अभियान सुरुवात गर्नुभयो, उहाँको अभियानमा पनि यतिखेर खोट लाउनेहरू धेरै भेटिए क्या।
हजुर
उहाँको चाहिँ अनियमितता बढी भयो भन्ने खालको कुराहरू आइरहेछ।
हजुर हजुर।
यो कस्तो रूपमा बुझ्नु भएको छ हजुरले? के साँच्चीकै त्यो पाउनु भएको छ?
म चाहिँ एउटा कुरो के भन्छु भने हर्क साम्पाङका केही अभिव्यक्तिका मात्रै हामीले कुरा गर्यौँ र उहाँले गरेका कार्यक्षमताका कुरा, कार्यदक्षताका कुरा र उहाँले गर्नुभएको कर्मका कुराहरूलाई चाहिँ नितान्त त्यहाँको वस्तुस्थिति नबुझिकन म मिडियाबाट टीका टिप्पणी गरेर कसैको सामाजिक सञ्जालमा आएको शब्दलाई उपहार लिएर त्यसको चाहिँ तर्क म गर्दिनँ। जहाँसम्म लाग्छ हामी खबरदार गर्दै अनियमितताको विरोध र चाहिँ भ्रष्टाचारको विरुद्धमा लड्दै आएका पात्रहरू त्यस्तो कर्म हुँदैन, हुने छैन र हुन दिनुहुन्न र तपाईँ आफू त गर्दै गर्नुहुन्न भन्ने कुरामा चाहिँ म विश्वस्त छु र नगर्नको लागि पनि सुझाव दिन्छु।
अब यतिखेर तपाईँको माहौल देशमा चाहिँ विभिन्न किसिमका पार्टीहरूको दोकानहरू खोल्ने धमाधम चल्दैछ, हेर्नुहोस् है।
हजुर हजुर। होइन, बन्द भइसक्यो यो दोकान खोल्ने क्रम बन्द भइसक्यो।
भनेपछि तपाईँको उसमा लगभग बन्द भइसक्यो, जस चल्दैछ नि त अहिले यतिखेर चल्दै गरेकोमा चाहिँ कसको दोकान राम्रोसँग चल्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर।
पुरानो, नयाँ, वैकल्पिक?
अहिलेको अवस्थामा जो खोलिएका दोकानहरू मध्येको बिहान उठ्दा घरमा, बजारमा निक्लिँदा मन्दिरमा र बेलुका सन्ध्या आरती हुने
अब तपाईँले प्रश्न रूपमा भन्नुभयो यतिखेर, भनेपछि रासोपाको सटर धमाधम मजाले चलिरहेछ भन्ने कुरा गर्नु।
सबै ठाउँमा रासपाको बजार चम्केको मैले बुझेको छु।
अनि जस्तो भनौँ न, चम्किएको यति राम्रो हुँदा हुँदै जस्तो अब अघि पनि हामीले सुरुवातमा गरिहाले, वैकल्पिक शक्तिहरू सबैसँग मिल्नको लागि उहाँ चाहिँ एकदमै तयार हुनुहुन्छ होइन, सबैसँग भेटघाट जारी छ।
हजुर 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 हजुर।
अब यसको सङ्केत अझ बृहत बनाउने खालको चाहिँ योजनाहरू हो।
हो, अहिले जुन अवस्थामा रासपाको घन्टी बज्दैछ, देशैभरिबाट अहिलेको सक्रियतालाई निरन्तरता दिँदै सबै वैकल्पिक शक्तिलाई एक ठाउँमा लिएर आएर चुनाव लड्नुभयो भने साँच्चै नै वैकल्पिक शक्तिको विजय निश्चित छ।
पक्कै पनि तपाईँको यो चाहिँ एकदमै राम्रो कुरा हो। तपाईँले देख्नु भएकोमा नि जस्तो भनौँ न, यो जति पनि दोकानहरू खोलेको छ, देश बनाउने भिजन चाहिँ एक्ज्याक्ट कसकोमा छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
भन्नुहोस्।
म एउटा कुरो चाहिँ तपाईँलाई के क्लियर गर्छु भने सुन्नुहोस्, यस्तो हो कि केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल हो, खाका हो कि भिजन हो कि मिसन थियो कि बजारमा विज्ञापन थियो?
तपाईँ यतिको राजनीति विश्लेषण गरिराख्नु भएको छ। उखान थियो नि त्यो त।
हो, त्यसो भए कागजमा लेख्दैमा हुन्थ्यो भने होइन, यी सबै डाँडा काँडामा रेल दौडिसके, पानी जहाज पनि चलिसके, त्यति मात्रै होइन सबै कुराहरू इतिहासमा सीमित भइसके। अबका युवा पुस्ता, अबका योजनाकारहरू जो नयाँ शक्ति र नयाँ जोसका साथ आएका पढे लेखेका एकदम चेतनशील नेतृत्वमा पुग्नेहरूले अब बोलेर होइन गरेर देखाउनु छ। साँच्चै नै मोनोरेल, मेट्रो रेल लगायतका पाखा पहाडमा चाहिँ दौडिने खालका केबुल कारदेखि विकसित देशमा भएको उन्नत जातको उत्पादन जो निर्यातको मिसनसम्म यो शक्तिले सक्छ, जो वैकल्पिक शक्तिको क्षमता छ,
वैकल्पिक शक्तिमा त्यो किसिमको भिजन चाहिँ बोक्नु भएको छ उसो भए।
पक्कै पनि छ। र जोसँग हामी जोडिन्छौँ उनीहरू के भन्छन् भने यदि हामी त्यो ठाउँमा पुग्यौँ भने पक्कै पनि हाम्रा मरुभूमि भएर बसेका पाखाहरूमा नि त्यो चमक छाउन हामी सफल हुन्छौँ, कम्तीमा एकचोटिको मिसन तयार हुनुपर्छ।
तपाईँले भन्दै गरेको वैकल्पिक शक्तिहरू जति पनि छन् प्रायः जस्तो सबै विदेशी शक्तिसँग जोडेको पात्रहरूको भूमिका बढी छ क्या।
हजुर,
भनेपछि वैदेशिक हस्तक्षेप हुँदा हुँदै उहाँहरूसँग काम गर्ने आँट कसरी गर्न सकिएला त नि? आशा गर्न सकिन्छ हामी?
तपाईँले दुईजनाको नाम भन्नुहोस् न मलाई, विदेशीसँग जोडिएका पात्रहरू।
अहिले प्रष्ट रूपमा कुराकानी गर्दाखेरि अब महानगरी अहिले चाहिँ अब मेयर साहब हुनुहुन्छ बालेनजी, बालेनजी पनि बाहिरबाट चाहिँ परिचालित भएको हो भन्ने कुरो स्पष्ट आइसकेको छ बाहिर।
हजुर हजुर, बस अब यहाँ सुन्नुहोस्, यस्तो हो।
हेर्नुहोस् है, सुदानजीको कुराकानी गर्नुहोस्, उहाँ पनि त्यही नै हो होइन?
हजुर, तपाईँलाई अब यसको ए दुईजना भयो होइन तपाईँको नजरमा?
अरू पनि छन् नयाँ शक्तिहरू।
हिजो एकछिन काठमाडौँ उपत्यकामा बसेका काङ्ग्रेस एमालेका पार्टीका कार्यकर्ता एउटा एनजिओ चलाएर हिजो सामान्य जीवनयापन गर्नेहरू 77 जिल्लामा चाहिँ शाखा विस्तार गरेर करोडौँको हवेली र करोडौँको गाडी घोडा लिएर चाहिँ ऐस आराम गर्ने विदेशी एजेन्टहरू धेरैवटा भेट्नुहुन्छ, धेरैवटा छन्। त्यसको बारेमा कहिले बोल्नुहुन्न, कसैले पनि बोल्दैन, किनकि त्यहाँ काङ्ग्रेस र एमालेको कार्यकर्ता छ, त्यसमा चिन्ता छैन। तर तपाईँहरूलाई कसको चाहिँ चिन्ता छ भने अहिले नयाँ पुस्ता आयो, अहिलेको नयाँ पुस्ताले बर्बाद पारिहाल्छ कि सिद्धिहाल्छ भन्नेमा चाहिँ चिन्ता छ। मलाई जहाँसम्म लाग्छ यो पक्कै पनि होइन, पक्कै पनि कोही कसैसम्म जोडिनु नै हुँदैन, कोही कसैसम्म मिल्नु पनि हुँदैन, कोही कसैसम्म टाँसिनु पनि हुँदैन भन्ने खालको तपाईँको अभिव्यक्ति हो भने त्यसमा विश्व बजार सानो भइसक्यो।
विदेशीसँग साँठगाँठ गर्न मिल्यो होइन, नेपाललाई तपाईँको अखण्ड बनाउने, नेपाललाई द्वन्द्वमा लाने शक्तिसँग चाहिँ मिल्नु हुँदैन भन्ने कुरा हो।
हजुर होइन, म त्यसमा सुन्नुहोस्, यस्तो म त्यहाँसम्म पुग्न खोज्छु, म त्यहाँसम्म पुग्न चाहन्छु जहाँसम्म मलाई लाग्छ अहिलेको अवस्थामा पनि हामी विश्व बजारसँग जोडिएनौँ भने, विश्व बजारसँग जोडिएर काम गरेनौँ भने सम्भव होला।
मिल्न त जोसँग नि पाइयो, तपाईँको खुल्ला छ नि। विश्व बजारसँग जोड्ने एनजिओ मात्रै त माध्यम होइन नि त, अरू पनि छन् नि होइन र?
तर हामी गएर जोडिँदा ठिक हो, फलानु गएर जोडिँदा चाहिँ बर्बादै भयो भनेर तर्क गर्नुहुन्छ, हुन्छ होला? एनजिओ आइएनजिओले यहाँ लगानी गरेर यहाँबाट बेनिफिट के लग्यो, या त ती एनजिओ आइएनजिओ यहाँ आएर यहाँका नागरिकलाई कति अन्याय गर्यो भन्ने कुरा समीक्षा गर्नु पर्यो।
तपाईँको विचारमा भएको छ जस्तो लाग्छ कि लाग्दैन? छ त, प्रश्न छ।
हामीसँग जोडिएका एनजिओहरू चाहिँ जोबाट चले पनि हुन्छ, अरूसँग जोडिएको एनजिओ चाहिँ हामी बेगर चल्नु हुँदैन भन्ने खालको तर्क गर्न पाइएन यहाँ।
अबको दिनमा त त्यो पाइएन, त्यो छुट छैन, चाहे पुरानो शक्तिलाई होस् चाहे नयाँ शक्तिलाई होस्, त्यो छुट हुनु भएन के।
हजुर, त्यसो हो भने यदि यो देशबाट एनजिओ खारेज गरिदिउँ, एनजिओलाई रोक लगाइदिउँ, त्यो क्षमता राख्न सक्छ हिजोको सरकारले, हिजोको दलका प्रतिनिधिहरूले?
हो,
आज हामी कहाँ एनजिओ वालाहरू कोही पनि पार्टीको कार्यकर्ता बन्दैन भन्ने हैसियत राख्न सक्छ? त्यति मात्रै गरिदेऊ त 3000 त एनजिओ ती तुरुन्त चाहिँ डिस्पोज गरिदेऊ त, त्यसका नेता कार्यकर्ताको छाक्टा बाटो कहाँबाट आउँदो रहेछ?
वैकल्पिकको चाहिँ त्यो चाहिँ हटाउन सक्ने मुटु छ कि छैन भन्ने कुरा हो।
वैकल्पिक हो, सत्तामा जानु पर्यो, गलत क्रियाकलाप रोक्नु पर्यो, जाँदै नगइकन त कहाँबाट रोक्ने? अब सबै नदिकन अनि बाहिर सडकमा बसेर हुन्थ्यो भने त भोलिदेखि म धमाधम एनजिओ बन्द गर्न थालिहाल्थेँ, मैसँग छ नि पावर त्यत्रो, त पनि एनजिओको त पनि एनजिओको भन्ने सक्ने त क्षमता छ त मसँग।
ए, सत्तामा नगइकन सम्भव छैन उसो भए यो कुरा। वैकल्पिक पार्टीलाई पनि सत्ता बेगर सम्भव छैन उसो भए तपाईँको सत्ता नै चाहियो।
तर छ, मैले भनेको कुरालाई तपाईँले अझ प्रश्न हुनुहोस् के एनजिओ आइएनजिओ बन्द गरेर अथवा एनजिओ आइएनजिओ तपाईँले चलाउँदा चल्ने मैले चलाउँदा नचल्ने भन्ने बनाउनु भन्दा पनि एनजिओ आइएनजिओलाई यहाँ देशको कानुन र परिधि भन्दा माथि उठेर काम गर्नलाई रोक लगाउन सक्ने हैसियत त हुनु पर्यो नि त। त्यसको लागि त सत्तै चाहिन्छ।
सरकार नै चाहिन्छ, सरकारले नै गर्नुपर्ने हुन्छ।
अब बहुमत त भोलिको दिनमा सम्भवतः तपाईँको यस्तै तरिकाले जाने हो भने वैकल्पिक शक्तिको पनि पूर्ण बहुमत आउँदैन, पुरानो पार्टीको पनि नआउन सक्ला।
हजुर,
भनेपछि अन्तिममा गएर त मिलिमतको सरकार नै बन्नुपर्छ।
यस्तो छ, फरक छ,
भनेपछि त्यहाँनिर त कम्प्रोमाइजको कुराहरू धेरै होला नि त, किन आउँदैन?
आउँदैन, धेरै छ, फरक छ। हिजो हेर्नुहोस्, 21 दलले 21 सिटले संसदमा गएर दलीय हैसियत राखेकै कारणले 5 वर्षभन्दा अगाडि गरेको भ्रष्टाचार 5 वर्षपछि उजुर बाजुर नलाग्ने भन्ने लगेको दस्तावेज फ्याँक्नलाई त सफल भयो नि त। त्यो त कसैले बोलिदिँदैन अहिले, त्यो त कसैले भन्दैन अहिले, किनकि नेता कार्यकर्ताकै सम्पत्ति सो त कपलक्क पार्न खोजिएको थियो, रासपाले खाएकै थिएन, विरोध गर्यो। रासपाका पनि 10 जना पर्या भए त गर्दैन थियो होला नि त समर्थन।
तपाईँले रासोपाको कुराकानी गरिराख्दा माधव सर जस्तो भनौँ न छोटो समयमा कुराकानी गर्दाखेरि उहाँसँग जोडिएको कुराहरू जस्तो अब सहकारी ठगीदेखि लिएर तपाईँको चाहिँ ड्राइभर चाहिँ मृत्यु भएको कुरादेखि लिएर शालिग्रामको चाहिँ जुन किसिमको तपाईँको चाहिँ अब दुरुस्तानको कुराहरू छोटो समयमा यो धेरै किसिमको चाहिँ उच्छृङ्खल त राप्रपाको चाहिँ घन्टीमा पनि त पाइयो नि त, पाइएन र?
हजुर हजुर, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने मिडियामा बजारीकरण गर्नलाई ल्याइएका प्रस्तुतिको त्यति अर्थ लाग्दैन। मलाई जहाँसम्म लाग्छ,
रविजी मिडिया भन्दा पनि रविजीलाई यहाँसम्म ल्याउने मिडियाको पनि त हात छ नि त, हजुर के भन्नुहुन्छ फेरि?
सुन्नुहोस् न, दुईटा कुरा सँगसँगै आएको छ। मिडिया प्रयोग गरेर प्रयोगशाला बनाएर मिडिया ट्रायलले सबै सफल हुन्छ, म सफल हुन्छु भन्ने तर्क चाहिँ गलत होला। हिजो साइबर स्याल जन्माउँदै गर्दा साइबर सेना भएनन् कि स्यालमा परिणत भए।
यतिखेर कुराकानी गर्ने हो भने तपाईँको चाहिँ सबभन्दा फेसबुक पेजमा बढी भनेको चाहिँ रविजीको समर्थकै धेरै छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
रविजीको समर्थक धेरै हुनुको पछाडि केही पर्सेन्ट चाहिँ रविका मिसन र भिजन राम्रा भएका कारणले र केही पर्सेन्ट चाहिँ रविजीलाई त्यहाँ वाइ वाइ गरेर समर्थन गरेर बाहिर चाहिँ बार्गेनिङ गर्न सकिन्छ भनेर पनि असफल बनाउनलाई त सफलको चाहिँ विरुद्ध लाग्नु पर्यो।
ती सबै ग्रुपहरू रविको सपोर्टरमा होइनन् उसो भए।
दुवै कुरा हेर्न सकिन्छ। जस्तो 40 लाख 44 लाखले हस्ताक्षर गरे नि, 44 लाखैले भोट दिने हो भने रविलाई पुगिगयो, किन यत्रो मर्यादा गर्नु पर्यो?
तपाईँले मिडियालाई यो कुराकानी गरिराख्दा नि तपाईँको जस्तो मिडियामा हिजो रविजी काम गर्ने बेलामा पनि रविजीले सामान्य किसिमको मुद्दाहरूलाई पनि बार्गेनिङ गरेर धेरैबाट पैसा उठाएर चाहिँ के अरे त्यो केसलाई नै पूर्ण रूपमा नदिएको कुराहरू चाहिँ यतिखेर आरोप बजारमा लागेको मैले भर्खर देखेँ।
हजुर हजुर हजुर,
त्यो के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो हो। मलाई के लाग्छ भने रवि लामिछानेको खुट्टा तान्न मिल्नेसम्म तानिने हो र रवि लामिछानेलाई माइनस गराउने नै हो। त्यो हिजोको यथास्थितिवादको रणनीति हो। जहाँसम्म रवि लामिछानेका दोषी प्रमाणित गरेर दोषी प्रमाण भए, दोषी प्रमाणित गर्न सक्ने ठाउँ भयो भने हिजोको शक्तिले रविलाई छोड्ने थिएन, छोड्दैन।
अब माधव सर तपाईँको भनौँ न,
जहाँसम्म मिडिया ट्रायल गर्दैमा त्यसलाई हामीले सबै कुरा हुबहु विश्वास गर्यौँ भने त्यहाँनिर गलत हुन सक्छ जस्तो मलाई लाग्छ।
रविजीले यतिखेर तपाईँको चाहिँ चुनाव हुँदै गर्दाखेरि अब जनताको माझमा जाने हो कि अब यहाँ चाहिँ वैकल्पिक शक्तिको पछि पछि लाग्ने हो त उसो भए?
उहाँले दुइटै तयारी गर्दै हुनुहुन्छ। देश दौरामा सबै ठाउँमा सङ्गठन विस्तार गर्दै क्षेत्र, केन्द्र र जिल्ला हुँदै चाहिँ तपाईँको ओडासम्म चाहिँ गठन गर्दै व्यवस्थित बनाउँदै पनि हुनुहुन्छ। यतातिर राजनीतिक दलसँग सहकार्य गर्दै बलियो र दरिलो बन्नको लागि सबैलाई समेट्दै पनि हुनुहुन्छ।
रासोपाको पनि उम्मेदवार यतिखेर उठ्यो भने अब त्यहाँको लागि तपाईँको आर्थिक स्रोत कसरी जुटाउनुहुन्छ त नि? अब के अब चाहिँ उद्योग धन्दामा गएर व्यवसायहरूबाट नै चन्दा असुल गर्ने नै होला नि त, होइन?
त्यो एउटा कुरो चाहिँ मलाई सोध्नुहुन्छ भने रासपाले कुनै पनि उद्योग धन्दामा गएर चन्दा उठाएको प्रमाणित भयो भने त्यो रासपाको उम्मेद्वारलाई कारवाही गर्नुपर्छ रासपा पार्टी कार्यालयले, पहिलो। र दोस्रो, जनताले उसलाई त्यहीँबाट बहिष्कार गरेर घर फर्काइदिनुपर्छ। जहाँसम्म त्यस्तो गर्दैन, किनकि रासपा पक्कै पनि हिजोको शक्तिभन्दा विपरीत छ, हिजोको शक्तिभन्दा फरक छ, पृथक ढङ्गले अगाडि बढ्छ।
तपाईँहरूको मात्रै त रासोपाभित्र तपाईँको चाहिँ समानुपातिकमा नाम दर्ता गराउनको लागि 25,000 उठाउने चलन पनि रहेछ होइन?
हजुर, 25 होइन 50,000।
50,000 किन उठाउनुहुन्छ त्यत्रो पैसा तपाईँ?
हजुर, यस्तो त पार्टी चलाउनु परेन, चुनावी नारा ल्याउनु परेन, सबै कुरा गर्नुपर्छ,
त्यसको लागि चाहिँ तपाईँको पैसा उठाउन जरुरी छ,
पक्कै हो त। त्यो पार्टी भित्रको नितान्त निजी निर्णय भनौँ अथवा पार्टीको निर्णय हो, त्यसलाई पार्टीको निर्णय पार्टीका क्याडरहरूले या त पार्टीका जिम्मेवार पर्सनले स्वीकार्ने कुरा हो।
दुरुपयोग चाहिँ हुँदैन। जे होस्।
त्यो दुरुपयोग हुनु हुँदैन, हुन दिनु पनि हुँदैन। अरूलाई खबरदार गर्ने, रविको पार्टीमा अथवा चाहिँ रासपाले चाहिँ चन्दा सङ्कलन गर्यो भने उसलाई छुट छ त? उसको पनि खबरदार गर्नुपर्छ, उसलाई पनि खबरदार गर्ने बानी बसाल्नुपर्छ। यो हाम्रो पक्षमा हुन्छ, राम्रो पक्षमा हुँदैन भन्ने हुन्छ, राम्रो पक्षमा हुन्छ, हाम्रो पक्षमा हुँदैन।
हस् माधव सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।